ल ल ल हुन्छ।
यस जोडीको एक छोरी र एक छोरा छन्। दुवैको चञ्चले स्वभावले घरलाई रमाइलो बनाएको छ। अब बिहान 9 बजेको समयमा घरमा के के हुँदैछ त? कोही स्कुल अफिस जान तयार हुँदैछन् भने कोही घरको काममा व्यस्त। बिहानको चहल पहल सुरु भइसकेको छ।
नानी, ल्याऊ त्यो खाना बाबालाई देऊ त। बाबु, तिमी पनि यो खाना आमालाई दिइहाल, छिटो छिटो गर, स्कुल पनि जानु छ।
तिमी भनेको त छ भने पढ, खेल्नु छ भने खेल, यो खाना अर्को काम हो, जाउ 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 खेल।
दिदी खाना तैँले दे रे, म त गएँ खेल्न।
कस्तो बाँदर रहेछ मम्मी, हेर्नु त सबै काम मैले गर्नुपर्ने रे।
होइन, खालि कुकुर बिरालो जस्तै गर्छ। ए हजुर, अब तपाईँ नै सम्झाउनु, म त सक्दिनँ यिनीहरूसँग।
हजुर हजुर। होइन, कहाँ गयो यो छोरो? अतुल, अतुल कहाँ गइस्?
आएँ बाबा आएँ,
होइन, मलाई हतार भइसक्यो अफिस जानलाई, यहाँ छिटो आइज।
आएँ के बाबा आएँ।
अनि घरमा खालि आमा र दिदी मात्र बस्छन् त होइन नि त, यो घरमा त हामी सबैजना बस्छौँ भनेपछि त घरमा गर्नुपर्ने कुराहरू त हामी सबैले गर्न अगाडि सर्नुपर्ने हो नि त। अनि तैँले यसरी छोडेर दिदीलाई एक्लै छोडेर जाने हो त होइन नि। हामीले केही नसिकेर नै हो हामीले यस्तो बिजोग भएको। अब तैँले पनि त्यस्तै दुःख नपाउनु परोस् भनेर तँलाई कामहरू गर्न अगाडि सारेको। घरको काम भनेको काम जस्तै होइन, दायित्व सोचेर तैँले अगाडि बढ्नुपर्ने हो, बुझिस् नि। अनिखेरि अर्को कुरा भनेको चाहिँ अब म एक्लै हुँदाखेरि तँलाई खाना पकाएर खुवाउँदा थाहा पाएछस् त तैँले, जहिले डढेको खानुपर्छ है, जहिले डढेको खानुपर्छ। घर हेर कस्तो हुन्छ, मम्मी माइत जाँदाखेरि पुरै फोहोर धसिङ्गरले भरिया हुन्छ, थाहा छ कति दुःख हुन्छ भनेर। त्यही दुःख तैँले नझेल्नु परोस् भनेर मैले तँलाई अहिलेदेखि नै सम्झाइरहेको है।
अनि आमाले चाहिँ किन यस्तो भन्नुभएको त?
अब आमाको जमानामा त्यस्तै थियो, हेर के गर्छस्, आमालाई सानैदेखि घरको स्याहार सुसार गर्नुपर्छ, श्रीमानको सेवा गर्नुपर्छ भनेर सिकाइएको थियो। तर अहिलेको जमाना फेरिसक्यो, तँलाई थाहा छ नि, मेरो बस पनि त लेडी हो, हेर म उहाँको अन्डरमा काम गर्छु होइन। अनि समाज सबै कुरा परिवर्तन भइसकेको छ। अहिले एकताको कुरा छ, समानताको कुरा छ, अनि सबैजना सँगसँगै एक आपसमा मिलेर अगाडि बढ्छौँ। हामी किताबमा कसरी पढ्छौँ, के अरे लैङ्गिक समानता, जेन्डर इक्वालिटी भनेर पढ्छौँ। त्यो कुरा खालि किताबमा मात्र सीमित नगरिकन तैँले समाजलाई अगाडि बढाउने गरी तैँले प्रेजेन्ट गरिस् भने आफूलाई त्यस्तो तरिकाले, अनि मात्र समाज राम्रो हुन्छ, तँ पनि राम्रो हुनेछस्।
ए हस् बाबा, म आमालाई पनि त सिकाउँछु है त।
ल हुन्छ, म निस्केँ है, मलाई ढिलो भयो।
ओइ दिदी सुन, मैले आज बाबाबाट महत्त्वपूर्ण कुरा सिकेँ। घरको काम भनेको छोरीहरूको मात्रै होइन, छोराछोरी दुवै मिलेर गर्नुपर्ने काम रहेछ, दुवैको दायित्व कर्तव्य रहेछ। त्यही भएर अब म पनि घरको काम गर्छु, सहयोग गर्छु। मक्ख पर अब त पनि
ए हो, गधाको नि बुद्धि बला छ, ठिकै भयो।
धेरै नबोले फेरि गर्दिनँ नि।
ल ल, thank you मेरो प्यारो भाइ।
यो परिवारको छिमेकमा नीति र उनको साथी शिवानी बस्छन्। दुवैजना अफिसमा जागिर गर्छन्। नीतिको बोयफ्रेन्ड सनी पनि नीतिसँगै अफिसमा काम गर्छ। नीति सहयोगी र मिलनसार छिन् र सबैसँग घुलमिल हुन्छन्। आज नीतिले आफ्नै हातले बनाएको हलुवा चखाउन छिमेकीको घर आइपुगेकी छिन्।
बिमला, ए बिमला, हेर त को आएछ।
ए, नीति पो रहेछ त।
नमस्ते भाउजू, आमा नमस्ते।
नमस्ते नमस्ते।
आज मैले हलवा बनाएको थिएँ, त्यही लिएर आएकी।
ए आऊ कान्छी, भित्र आऊ। मैले पनि आज कति मिठो अचार बनाएको थियो, लिएर जाऊ।
ए हामीलाई अलि हतार नै छ, प्रोजेक्ट पनि बनाउनु छ, यतै दिइहाल्नु न, हामी गइहाल्छौँ।
यो बाबु चाहिँ को हो?
ए सँगै काम गर्ने साथी हो।
त्यसो भए लिएर जाऊ, म पनि काम त गर्नै पर्छ, राम्ररी गर।
हस्, धन्यवाद।
के आए जमाना पनि आजकलका केटीहरूले त कोठैमा केटा ल्याउने भने।
बाबु, ओ बाबु, यो हलुवा आमालाई देऊ त, अनि बाबालाई पनि बचाएर राखिदिन्छु, तिमीहरू पनि खानु जाऊ।
हुन्छ हजुरआमा, हलुवा लिनुहोस्।
फेरि तँलाई नै अराइ त्यो नकचरीले। खै त्यो सिमन, खै सिमन?
सिमन होइन के आमा, सिमरन हो के सिमरन।
के के हुन आजकलका नाम पनि कहाँ गइ त त्यो?
उसको एक्जाम आइरहेछ, रुममा बसेर पढिरहेकी छ।
होइन, इक्जाम आयो भन्दैमा कति कोठामै गुम्सेर बसेको, यसो आएर मम्मी बाबाको हात बटाए त भइहाल्छ के अरे।
यति काम त मैले नै गर्न सकिहाल्छु नि आमा, सिमरनै चाहिन्छ भन्ने छैन त।
तिमीले भनेको त लेख्ने पढ्ने कमाउने हो, तिमी त घरको छोरो हौ।
अहिले पहिलेको जस्तो जमाना छैन नि आमा, छोराछोरी दुवैले मिलेर काम गर्ने, दुवैले मिलेर पढेर पैसा कमाउने, घरको काम पनि सँगै मिलेर गर्ने, त्यसो भए कति सजिलो हुन्छ। हजुरबुवाले पनि तपाईँलाई पहिले सहयोग गर्नुभएको भए हजुरलाई कति सजिलो हुन्थ्यो, हजुरलाई माइत जान, बिरामी परेको बेला।
हजुरलाई सहयोग गर्नुभएको भए हजुरलाई गाह्रो पर्दैन थियो, कति सजिलो हुन्थ्यो, हो कि होइन त आमा?
कसले सिकायो तिमीलाई यस्तो?
बाबाले।
बिहानको समय छ। अफिसतिर लाग्न अगाडि नीति आफ्नो ल्यापटपमा काम गर्दैछिन्। उनको घरमा गाउँकै चमेली दिदी काम गर्न आउँछिन्। उनी अहिले झाडु लगाइरहेको हुन्छन्।
म्याडम, अब के गर्नु, मेरो श्रीमानको काम छुटिहाल्यो, अब घरबार धान्नको लागि एक्स्ट्रा काम त गर्नु पर्यो नि।
ए त्यसो भए त हजुरलाई साह्रै गाह्रो होला त, घरमा पनि काम गर्नु पर्यो अनि बाहिर पनि।
होइन म्याडम, त्यस्तो गाह्रो पनि छैन, मेरो श्रीमान चाहिँ धेरै जिम्मेवार हुनुहुन्छ।
ए हजुरको श्रीमान त धेरै राम्रो हुनुहुँदो रहेछ त। ल हुन्छ, हजुरको काम सिधो भए जाँदा हुन्छ, म नि अब अफिसतिर निस्किन्छु।
हस्।
अब हामी पुग्छौँ।
So this is our plan to build a home within limited areas that are economically affordable. By this plan, we will be able to build connection with the clients as well as earn profit at the same time. Thank you.
Where are the claps? Very good presentation, Nancy. Very good. It was so awesome. This is what I need from all of you guys, okay?
Okay.
Very good presentation. Any questions?
No
No, sir.
No questions. Okay. Then I think we will have to proceed with this plan.
म झुट बोलेँ होइन? तिमीलाई त्यो बोसको रुमबाट अस्ति मैले हाँस्दै गरेको आफ्नै आँखाबाट देखेको। आज आएर मलाई तिम्रो चरित्रमाथि शङ्का लाग्न थालिसक्यो, बुझ्यौ तिमीले?
हात छोड मेरो, Shame on you. मैले तिमीभन्दा राम्रो प्रेजेन्टेसन गरेकोमा तिम्रो मेलीको हट भयो जस्तो छ।
नाइ,
तिमी मेरो त के कसैको पनि मायाको लायक छैनौ। Just go to hell.
चाहिँदैन तेरो माया साया, तँ जस्तो केटीहरू मेरो लाइनमा छन्, बुझिस्?
अनि हेर न यार, कस्तो रहेछ, उसले मेरो हात नै मरोडिदिएको। म किन उसलाई माया गर्छु के?
हेर साथी, मैले धेरै पहिलादेखि
तिमी किन यहाँ आएको?
मैले तिमीलाई शङ्का लागे, मैले नसोच्ने कुरा तर मैले सोचेँ होइन, त्यसको लागि म आफ्नो गल्ती स्वीकार्न चाहन्छु। ओके?
ल ल ठिक छ, तर अब फुल आइदिएको म मान्छु जस्तो नठान, फेरि यस्तो गर्यो भने।
तिमीलाई
ल ल ठिक छ कि, अब जाऊ, राति भयो।
ए सुन त, साँच्ची माफ गर्यो नि।
ओके, अब जाऊ, गुड नाइट।
म फेरि थाहा छ नि घरे।
हुन्छ।
ल।
फुल नै लिएर आयो त, कस्तो डिसेन्ट मान्छे छ है।
देखेँ देखेँ, सब देखेँ। मलाई त त्यो केटाको सब नाटक लागिरहेछ, उस गरे।
हस्, अब यस्तो नभन न यार, फेरि के भयो भने उसलाई छोडिदिन्छु।
ल ल, मैले अब भन्ने कुराहरू भनिहालेँ, अब मैले धेरै बोल्न पनि मिल्दैन, अब आफ्नो सोच विचार गरौँ।
नीतिले आफ्नो प्रेमीको यस्तो व्यवहारले सधैँ दुखी हुन्छिन् र सनीसँग कुनै पनि रूपमा सम्पर्क राख्न खोज्दैनन्। नीतिले आफू उल्टै दोष दिन्छिन्। आमाले यस्तो भनेपछि नीतिलाई झन घाउमा नुन छर्के जस्तो हुन्छ र उनी अझै धेरै निराश हुन्छिन्। नीतिले सनीसँग कुनै पनि सम्पर्क नराखेको कुरा सनीलाई चित्त बुझ्दैन। ऊ रक्सी खाएर होस हवस गुमाएर नीतिको कोठामा मातिएर आउँछ।
मायाले यसरी मार्यो। ए निधि, ए ढोका खोल।
यो किन यहाँ आएको के, अब फोनै गर्छु उसलाई।
ओइ निधि ढोका खोल। ए निधि ढोका खोल भनेको सुन्न। कसले फोन गर्यो? हेलो, ए ढोका खोल, ढोका खोल भनेको तँ आजभोलि जान्ने भएको छ, ढोका खोल छिटो, तँसँग कुरा गर्नुपर्ने छ, ढोका खोल।
तिमी किन यहाँ आएको, के चाहियो तिमीलाई? I don't want to talk to you about anything. Please just go.
Just go होइन, तँ आजभोलि धेरै जान्ने भएको छ, मलाई थाहा छ। ढोका खोल छिटो, कुरा गर्नुपर्ने छ, ढोका खोलै नत्र म फोडिदिन्छु, बुझिस्? ढोका खोल।
Please go. What do you want from me? We have already broken up.
होइन, 4 वर्षको मायालाई ब्रोकन अप भन्छस्। त्यो बोस आएदेखि त कतातिर लागिरहेछस् मैले थाहा छैन भनेको, कुरा गर्नु छ भन्दैछु है। अब खोलिनस् भने म यो ढोका सोका फुटाएर फेरि, बुझिस् कि नै?
होइन के, पख।
नत्र फेरि म तेरो आमा बुवालाई तँसँग मसँग भएको फोटो भिडियो।
पख के चाहियो तिमीलाई, किन तिमी यहाँ आएको?
के हो तिमीले मेरो माया बुझ्नु पर्दैन? हँ, के हो के हो के हो?
भित्र गएर कुरा गरौँ कि।
हँ, हेर मैले गल्ती गरेँ होइन, म त्यसको लागि म भोगी छु, तर तैँले मेरो माया बुझ्नु पऱ्यो कि नै?
हेर अब हामी we are not meant to be, अब हामी सँगै नबसेको नै राम्रो हुन्छ।
हँ, कस्तो not meant to be, कस्तो Not to be? हँ,
We have already broken up. Please go.
त ब्रोकन तैँले ब्रोकन अप भनेर हुन्छ के?
Don't touch me.
Don't touch me. हँ, तेरो शरीरमाथि हक अधिकार सबै मेरो छ, त जान्ने हुन्छस्? हँ, त जान्ने हुन्छस्? तँलाई केही नपुगेको हो के? त आजभोलि धेरै इज्जत मेरो हुन्छ।
नीतिलाई सन्नीले जबरजस्ती करनी गरे पश्चात नीतिलाई छानाबाट खसे झैँ अनुभव हुन्छ। यो भयानक घटनापछि उनी एकदमै विचलित हुन्छिन् र एक्लो भएको महसुस गर्छिन्। उनी अब बाँच्ने कि मर्ने दोधारमा हुन्छिन् र समाजको कैयौँ प्रश्नले दबिएको हुन्छिन्। आफ्नो प्रेमीले आफूलाई यस्तो कुकार्य गरेको भए तापनि समाजले उल्टै उनलाई नै दोषी ठहर गर्छन्।
नानी, हामीले तँलाई यही गर्नलाई सहर पठाएको होइन? तर त हाम्रो नाकै काटिदिइस्।
यस्तो यस्तो केटीको कारण समाज बिग्रेको।
अझै बोयफ्रेन्ड बना, यस्तो चटके केटीहरूसँग यस्तै हुन्छ।
अझै बोससँग लागेर आफ्नो बोयफ्रेन्डलाई छोड्न।
कस्तो घिनलाग्दो केटी। छी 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 छी।
छी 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 छी। समाजको हजारौँ मन दबिने प्रश्न सुने पश्चात नीतिलाई आफूमाथि भएको अन्याय र अत्याचारका लागि लड्छु र समाजमा प्रचलित नारीमाथि हुने अघोर अन्यायको बारेमा आवाज उठाउँछु भन्ने आत्मबल जागृत हुन्छ। उनी आफ्नो भित्री मनको पीडालाई केही बेर भुलेर आफ्नो साथी, छरछिमेक, परिवार, प्रहरी, वडाध्यक्ष, सरकारी वकिल सबैको ढोका ढकढकाउन जान्छिन्। उनी सहयोगको उपेक्षाले यी विभिन्न ठाउँमा पुग्छिन्, तर सङ्कीर्ण सोच, सामाजिक बन्धन, परिस्थिति, न्याय व्यवस्था सबैले उनलाई झन बाँधिरहन्छन्। हाम्रो समाजमा नारीलाई न्याय पाउन कहाँ सजिलो हुँदो रहेछ त? अन्त्यमा ती सबै परिबन्ध, सोच, सङ्कीर्णतालाई चिर्न एकद्वार सङ्कट व्यवस्थापन केन्द्र OCMC ले आफ्नो सहयोगको हात अघि बढाउँछन्।
नमस्कार सबैलाई। यदि हजुरको वरपर या हजुर आफै पनि यस्तो कुनै घटनाहरू या अन्य कुनै यौनजन्य दुर्व्यवहारबाट पीडित हुनु परेको छ भने ओसिएमसीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ओसिएमसीको शाखाहरू नेपालको 77वटै जिल्लामा 92वटा हस्पिटलमा रहेका छन् भने काठमाडौँमा मात्रै 5वटा हस्पिटलमा हुनुको साथसाथै ललितपुरमा पनि पाटन अस्पतालमा रहेको छ। र ओसिएमसीले एकपटक ओसिएमसीमा आइसकेपछि प्रभावित व्यक्तिको आवश्यकता अनुरूपको शारीरिक तथा मानसिक स्वास्थ्य परामर्श तथा उपचार प्रदान गर्नुका साथसाथै उसको इच्छा अनुरूप विभिन्न निकायहरू जस्तै प्रहरी, वकिलहरूसँग समन्वय गरी उक्त प्रभावित व्यक्तिलाई न्याय प्रदान गर्ने कार्य गर्दछ। र यदि उक्त व्यक्तिलाई आफ्नो घर फर्कन मन नभएमा पनि केही समयको लागि हस्पिटलमै पनि कुनै कक्ष व्यवस्थापन गरेर या दीर्घकालीन रूपमा पनि उसलाई घर फर्कन मन नभएमा सेल्टर होमहरूमा लगेर उसलाई राखी आश्रयको व्यवस्था गर्दछ।
र सेल्टर होममा बस्दा पनि यदि उक्त व्यक्तिलाई कुनै सिपहरू सिक्न मन भएमा ओसिएमसीले त्यसको बाटो पनि देखाइदिएर उसलाई समाजमा पुनर्स्थापना हुन मद्दत गर्दछ। र ओसिएमसीको लागि सम्पर्क गर्नको लागि तुरुन्तै अस्पतालमा आउनलाई यदि हजुरलाई प्रतिकूल वातावरण भएमा हजुरहरूले विभिन्न हेल्पलाइनको थ्रुबाट पनि ओसिएमसीको सम्पर्कमा आउन सक्नुहुन्छ, जस्तै चाइल्ड हेल्पलाइन नम्बर 1098 या प्रहरी 100, अनि नेपाल महिला आयोगको हेल्पलाइन नम्बर, राष्ट्रिय महिला आयोगको हेल्पलाइन नम्बर 1145, जसको लागि हजुरहरूले शारीरिक दुर्व्यवहारको घटनाको लागि फोन गर्न सक्नुहुन्छ। र यदि मानसिक दुर्व्यवहारको या मानसिक यातनाको कुनै घटनाहरू भएका छन् भने नेपाल सुसाइड प्रिभेन्सनको हेल्पलाइन नम्बर 1166मा पनि हजुरहरूले सम्पर्क गरेर ओसिएमसीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यी सबै संस्थाहरूले या हेल्पलाइन नम्बरहरूले हजुरहरूलाई ओसिएमसीको सम्पर्कमा ल्याइदिन सहयोग गर्दछन्। धन्यवाद।